सर्वप्रथम त स्पोर्ट्स इन नेपाल युट्युब च्यानलमा तपाई सम्पूर्ण खेलप्रेमीलाई हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लाग्छौ विषयवस्तुतर्फ। नियमित र वार्षिक तालिका नहुँदा यसपटक शहीद स्मारक ए डिभिजन लिग ढिला सुरु हुन पुग्यो। शीर्ष डिभिजनको लिगमा भर्खरै पाँचौं चरणका खेल सकिएका छन्। आगामी शुक्रबारबाट छैटौं चरणको खेल हुनेछन्। यसपटक सातौं चरणको खेलपछि शीर्ष टोलीले एएफसी कप खेल्न पाउनेछ। अघिल्ला वर्षहरूमा लिग सकिएपछि शीर्ष स्थानमा रहने टोलीले एएफसीको प्रतियोगिता खेल्ने गर्दथ्यो, तर यसपटक त्यस्तो हुन सकेन। लिग चलिरहँदा सातौं चरणमा शीर्ष स्थानमा हुने टोलीले एएफसी प्रतियोगिता खेल्ने भएको छ। जारी लिगबाट कुन टिम एएफसी कपका लागि छनोट होला भनेर समर्थकमा कौतूहलता उब्जिएको छ। यस वर्षको लागि साबिक विजेता मछिन्द्र फुटबल क्लब, उपविजेता त्रिभुवन आर्मी फुटबल क्लब, कीर्तिमानी आठौं पटक विजेता मनाङ मर्स्याङ्दी क्लब र विभागीय टोली एपीएफ फुटबल क्लबसँग लाइसेन्स छ, जुन वर्षेनी नवीकरण हुने गर्दछ। पाँचौं चरणका खेल सकिँदा मनाङले 2 अङ्कको अग्रता राखेको छ। ऊ अङ्क तालिकाको शीर्ष स्थानमा छ। त्यसलाई पछ्याउने मछिन्द्र 11 अङ्कसहित दोस्रो स्थानमा छ। यता पछिल्लो खेलमा लय समातेको आर्मी 9 अङ्कसहित तेस्रो स्थानमा छ। पहिलो पटक घरेलु मैदान पोखरामा लिग खेलेको मनाङ विभागीय टोली पुलिसलाई 3-1 ले पराजित गर्दै गत शनिबार शीर्ष स्थानमा फर्कियो। काठमाडौँमा भएको खेलमा सङ्कटासँग मछिन्द्र गोलरहित बराबरीमा रोकिएसँगै मनाङलाई शीर्ष स्थानको अवसर थियो। यता आर्मीलाई समेत पाँचौं चरणमा नवप्रवेशी सात दोबाटोसँग 3 अङ्क खोज्दै अङ्क दूरी घटाउने अवसर थियो, तर आर्मी अङ्क बाँड्न बाध्य भयो। अब छैटौं चरणमा मनाङ र मछिन्द्र भिड्दैछन्। यही खेलले एएफसी छनौटमा स्थान बनाउने टोलीको निर्णय गर्नेछ। दुवै टोलीका लागि यो खेल निर्णायक हुनेछ। यो म्याचमा जित हात पार्ने क्लबले शीर्ष स्थानमा आफ्नो कब्जा जमाउनेछ। मनाङले जितेमा उसको शीर्ष स्थानमा 5 अङ्कको अग्रता हुनेछ। हारेमा भने मछिन्द्रले 1 अङ्कको अग्रता बनाउनेछ। यदि यो खेल बराबरीमा गए मछिन्द्रको सम्भावना कम हुँदा मनाङको सम्भावना भने बलियो हुनेछ। मनाङ र मछिन्द्र बराबरी खेल्दा यसको फाइदा अर्को विभागीय टोली आर्मीले लिन सक्छ। 9 अङ्क भएको आर्मी 3 स्टार विरुद्ध खेल्दैछ। खराब लयमा रहेको 3 स्टार विरुद्धको जितले आर्मीलाई समेत छनौटको होडमा लैजानेछ। निर्णायक खेल भने सातौं चरणमा रहनेछ। सातौं चरणमा मनाङले ब्रिगेड बोयज क्लब अर्थात् बीबीसीसँग खेल्दैछ भने मछिन्द्रले विभागीय टोली नेपाल पुलिसको सामना गर्नेछ। गत सिजन मनाङबाट आधा दर्जन भन्दा बढी राष्ट्रिय खेलाडी मछिन्द्र गएपछि मछिन्द्रले ऐतिहासिक लिगको उपाधि उचालेको थियो। तर दुई टोलीबीच दशरथ रंगशालामा भएको खेल 2-2 को बराबरीमा सकिएपछि मैदानभित्र खेलाडी हानाहानको अवस्थामा पुगेका थिए। शीर्ष स्थानमा र एएफसी छनौटको होडबाजी चलिरहँदा रेलिगेसन जोनबाट बच्न समेत केही टोलीबीच तीव्र प्रतिस्पर्धा भइरहेको छ। 2 अङ्कसहित फ्रेन्ड्स क्लब पुछारमा छ भने समान 4 अङ्कका एपीएफ फुटबल क्लब, जाउलाखेल युथ र च्यासल युथ क्लब रेलिगेसनबाट बच्न प्रयास गरिरहेका छन्। तपाईलाई के लाग्छ, यसपालि ए डिभिजनबाट एएफसी कप खेल्न कुन टिम छनोट होला? कृपया कमेन्टमा लेख्नुहोला।